तल्लो वर्गलाई चाहिँ उठाउन सक्यौँ भने मात्रै चाहिँ देशको इकोनोमी चाहिँ चलायमान हुन्छ भन्ने कुरा अहिले गभर्नर साहबको हरेक ठाउँमा हजुरहरूले हेर्नुभयो भनेदेखि तलको लेभलमा चाहिँ तपाईँहरूले चाहिँ गरेर जानुहोस्, माथि आफै उठ्छ भन्ने खालको कुराहरू गरेर त्यसमा चाहिँ हामीले पनि आफ्नो हिसाबले चाहिँ मेहनत पनि गरिरहेकै हो। र हाम्रो पनि के छ भने हामीले झन्डै हजुरको मेची टु महाकालीसम्म सबै गाउँपालिकामा ब्याङ्कका शाखाहरू हामीले चलाइरहेछौँ, अहिले पनि छन्। फिनान्सियल लिट्रेसीमा हामीले त्यति नै चाहिँ कार्यक्रमहरू गरी पनि रहेछौँ, त्यो कन्टिन्यू पनि छ। हामीले चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरूमा चाहिँ निक्षेप परिचालन गर्नुहोस्, तपाईँहरू राख्नुहोस् है, भोलि चाहिँ यस्तो खालको चाहिँ समस्याहरू हुन्छ, साहु महाजनहरूको चाहिँ मा लाग्दाखेरि चाहिँ भोलि अप्ठ्यारो हुन्छ, 36% चाहिँ तिर्ने ठाउँमा चाहिँ होइन, हामीले नै लोन प्रवाह गरेको कारणले कति घरधुरीहरू कतिवटा चाहिँ समृद्ध भएको अवस्था होला त। यहाँ कस्तो भयो भने वान साइडेड मात्रै कुरा भयो क्या, जहिले पनि के भने यसले डुब्यो, यो डुब्यो, ब्याङ्कले डुबायो, यसले डुबायो, यो गर्यो, अनि त्यहाँनिर चाहिँ ऋण नतिर्ने मनसायका व्यक्तिहरू हुनुहुन्छ कि त्यसको बारेमा कहीँ पनि चर्चा भएन क्या यहाँनिर। त्यहाँनिर चाहिँ विलफुल डिफल्टर हो कि त्यसको बारेमा कहीँ पनि चर्चा भएन। वान साइडेड आफ्नो अभिष्ट पुरा गर्नलाई चाहिँ ब्याङ्कर्सहरूलाई चाहिँ अट्याक गरेको जस्तो चाहिँ फिल हुन्छ। र ब्याङ्क तथा वित्तीय संस्था नै अहिले एउटा यस्तो क्षेत्र हो, अहिले हजुरहरूले हेर्नु यति धेरै क्षेत्रहरूमा सबैभन्दा अर्गनाइज्ड, अनुशासित, डिसिप्लिन, प्रोफेसनल। ल अरू क्षेत्रहरू हामीले हेरौँ न त, ल सक्सेस स्टोरीको बारेमा उसले त्यो ब्याङ्क तथा वित्तीय संस्थाबाट ऋण लिएर उसको जीवनस्तर उकास्ता के के गरौँ भन्ने कुराहरू चाहिँ सक्सेस स्टोरीको बारेमा कभरअप चाहिँ कम हुने रहेछ। यो अलि हुल्लुङ्गा मचाएर यताउता गरौँ भने चाहिँ सबैलाई सजिलो पनि, टिकटक सिकटकमा अलिअलि ऊ पनि आउने, त्यो ऊहरू पनि बढ्ने, आफ्नो कमाइ पनि हुने, यस्तो खालको फिल हुन्छ क्या हामीलाई। त्यो खालको कुराहरूले गर्दाखेरि चाहिँ बढी हाबो क्रिएट भयो जस्तो मलाई लाग्छ। र म पत्रकार साथीहरूलाई चाहिँ सक्सेस स्टोरीका बारेमा पनि अलिअलि कभरेज गरिदिनु हुन हार्दिक चाहिँ तपाईँहरूको प्रोग्राममा चाहिँ अनुरोध पनि गर्छु।